मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो।
राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
यहाँ आइसक्यो, ल्याइसक्यो,
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो हो। 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन। बाहिर बस्नलाई घर पनि त हुनु पऱ्यो है, कि आफ्नो क्वार्टर हुनु पऱ्यो, आफ्नो डेरा हुनु पऱ्यो। म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। महावीर पुन 24 घन्टा मन्त्रालयमा बस्छ अब है। अब बाहिर जाने ठाउँ पनि छैन, जाने पनि के के जानु, के गर्ने काम पनि छैन बाहिर। त्यसैले अब 24 घन्टा चाहिँ मन्त्रालयमा बसिन्छ।
आजैबाट मन्त्रीज्यू, आजैबाट बस्नु।
आजैबाट बिहान 9 बजे आएको, अब
बेड आउँदैछ भन्ने जानकारी छ, अलि ढिला।
बेड आउँदैछ, बेड चाहिने भुइँमा सुत्ने हुन्छ। तर अरू
कस्तो अनुभूति भइरहेछ मन्त्रीज्यू आज अब पहिलो दिन?
ए अनुभूति भने के सोधे के त्यो लौ त्यो भन्नु त मन्त्री भयो भनेर धेरै खुसी भएको छ भनेर सोध्यो होला, होइन होइन। अनि यस्तो कुर्सीमा बस्नु पायो भनेर धेरै खुसी भएको छ होला भन्ने कुराहरू भन्न खोज्यो होला। मलाई केही अनुभूति हुन्न, जे गरिन्छ त्यो हेर्दै जाने हो, गर्दै जाने हो। यो अनुभूति राम्रो नराम्रो, मिठो नमिठो, तातो चिसो सबै बराबर छ,
त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दा र मन्त्रीज्यू यो मन्त्रालयको कुर्सीमा बस्दाखेरिको अनुभव चाहिँ के फरक हुँदो रहेछ?
केही फरक छैन, जिरो जिरो फरक छ, जिरो। यहाँ बसेर म चाहिँ अब ठुलो मान्छे भएँ यहाँ चाहिँ भन्ने पनि भएको छैन। त्यो आविष्कार केन्द्रको कुर्सीमा बस्दाखेरि म त सानो मान्छे थिएँ भन्ने पनि हुँदैन, होइन। त्यस कारणले त्यो अनुभूति भन्ने कुरा मेरो लागि केही पनि फरक पर्दैन।
जस्तो मन्त्रीज्यू, हिजो जब तपाईँले चाहिँ सम्बोधनकै क्रममा चाहिँ भनिराख्नु भएको थियो, म मन्त्रालयमै सुत्छु, त्यही खाना पकाएर खान्छु भन्दाखेरि धेरैले पत्याएका थिएनन् कि ल मन्त्रीज्यूले अब ठट्यौली पारामा भन्नुभयो होला भनेर। अहिले हामी आउँदा त साँच्चीकै पेट ल्याउँदै हुनुहुन्छ, रिक्सामा बसार्दै हुनुहुन्छ। किन मन्त्रीज्यू मन्त्रालयमै बस्न रोज्नुको के कारण होला?
बाहिर बस्नलाई घर पनि त हुनु पऱ्यो है, कि आफ्नो क्वार्टर हुनु पऱ्यो, आफ्नो डेरा हुनु पऱ्यो। अनि आफ्नो डेरा भए पनि यहाँ अलिक गाह्रो हुने रहेछ। के गाह्रो हुने रहेछ भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो यहाँको यो नियमअनुसार हाम्रो सुरक्षा का साथीहरू, पुलिसका आर्मीको साथीहरू अब तैनात हुनै पर्दो रहेछ है। उहाँहरूलाई चाहिँ अब कहाँ लगेर चाहिँ त्यो कसको घरमा लगेर राख्नु, त्यसैले त्योभन्दा यहाँ बसेको राम्रो एउटा कुरा। दोस्रो कुरा, कमसेकम बिल्डिङ त ठुलो छ नि, बिल्डिङ ठुलो छ, यताउता कुना काप्चामा बसेर भयो भने ओत राम्रो छ, सुरक्षित छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने म चाहिँ कुनै काममा लागेपछि त्यो लागेको लागै हो। म चाहिँ त्यो के अरे यहाँ अलिअलि गर्ने फेरि अलिकति उतातिर जाने त्यस्तो गर्दैन कुनै पनि काममा। अहिलेदेखि होइन, उहिलेदेखि भनेको म चितवनमा शिक्षक छँदादेखि नै त्यही थियो। कुनै काममा लागेपछि लागेको लागे गर्ने चाहिँ के
भनेपछि तपाईँ राष्ट्रिय आविष्कार केन्द्रबाट बसाइसराई गरेर यहाँ आइसक्नुभयो भनेपछि त्यहाँबाट ल्याउनु पर्ने सामानहरू सबै ल्याइसक्नुभयो।
यहाँ आइसक्यो, ल्याइसक्यो,
आजदेखि नै सुरु हुन्छ बसाइ तपाईँको यहाँ।
भइसक्यो हो। हत्तेरिका त्यही कुरा नसोध न
हस् हस्, धन्यवाद मन्त्रीज्यू।
हस्, धन्यवाद मन्त्रीज्यू।
ल।
चप्पलदेखि लिएर अरू सरसामानहरू।
मन्त्रीको बेडका लागि यहाँ हो।
हेर्न सक्नुहुन्छ, सरसामानहरू आइसकेको अवस्था छ। ग्यासदेखि ग्यासको चुलोदेखि लिएर अरू खाना पकाउने भाँडाकुँडादेखि लिएर प्लेटदेखि लिएर चप्पलदेखि लिएर जगदेखि पानी खाने भाँडोदेखि लिएर सबै सरसामानहरू आइसकेको अवस्था छ। हेर्न सक्नुहुन्छ।
सामानहरू ल्याइएका छन् घटनास्थलमा। सामान मन्त्रालय हिजो मात्रै मन्त्रीको रूपमा पदभार ग्रहण गरिसके पछाडि महावीर पुनले चाहिँ अब मलाई कार्यपक्ष मन्त्रालयमा नै बनाउँछु, आफै खाना बनाउँछु, आफै खान्छु, सुत्ने पनि मलाई मन्त्रालयमै व्यवस्थापन गरिदिनुपर्छ
सेट सबै सेट नै सबै उहाँलाई बस्नेदेखि खानेहरू सबै नै हुन्छ।
भनेर भनिसके पछाडि चाहिँ यहाँ आज उहाँका लागि भनेर यहाँ सामानहरू
बोल्नु त
हजुर सहयोगी।
होइन, हामी सहयोगी नै हामी।
ल्याइएका छन्। ल यसो बोल्नु त हजुर।
ए नमस्कार सर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
मै समाधान।
ए
के के सामानहरू चाहिँ यहाँ ल्याइएको छ, अहिले कसरी व्यवस्थापन गरिँदैछ विशेष गरी?
अब मन्त्री व्यवस्था नै अब अफिसियलीमा होइन, अब मन्त्रीहरूलाई चाहिने नर्मल रूपमा चाहिने सामानहरू चाहिँ हुँदैछ, यस आउँदैछ त हजुरहरूले पनि देख्नु भएको छ। यस उहाँलाई चाहिने आवश्यक चाहिँ यहाँ आउँदैछ।
आउँदैछ। यो किचनको सामान भयो, विशेष गरी बेडरुममा चाहिँ उहाँको डिमान्ड छ कि तपाईँहरूले आफैले जे ल्याइदिनुहुन्छ भन्ने छ?
यो किचन सामान बेडरुममा चाहिँ उहाँले हामी आफूले अफिसले सक्ने चाहिँ अब नि छ नि, अब उहाँलाई चाहिने चाहिँ नर्मल चिजमा चाहिँ ल्याउने गरेको छ।
अहिले ठ्याक्कै यहाँ बेडरुममा चाहिँ के के आउँदैछ?
बेडमा चाहिँ अब खाट आउँदैछ, अनि खाट अब झुलसुल उहाँलाई नर्मल अहिले आवश्यक भने चाहिँ अति आवश्यक सामान चाहिँ ल्याइँदैछ अहिले।
अति आवश्यक सामानहरू आउँछ।
भनेपछि आजदेखि बस्दै हुनुहुन्छ
आजैदेखि उहाँले बिहानैदेखि नै उहाँलाई उताबाट आफ्नो आफ्नो ल्याउने एउटा ब्रिफकेस र एउटा झोला बोकेर बिहानै नै यति यहीँ बस्ने भनेर उहाँ आउनु भएको।
एउटा ब्रिफकेस अथवा एउटा झोला मात्रै लिएर आउनु भएको छ होइन?
ब्रिफकेस एउटा झोला मात्रै, सरल जीवन हो त्यो रुचाउनुहुन्छ।
सरल जीवन जिउन रुचाउनुहुन्छ उहाँ।
त्यही किसिमले हामी त्यही सरलै व्यवस्थापन गरिरहेको छौँ।
तपाईँ?
किचनमा चाहिँ लगभग एउटा सेटै परिवर्तन हुँदैछ कि के हो यो सामान्य रूपमा?
सेट उहाँलाई अब भनौँ न छुट्टै खालको उहाँलाई हुने चिज चाहिँ हुँदैछ।
मलाई यो चाहियो त्यो चाहियो भन्नु
छैन छैन, उहाँले कुनै एउटा माग कुनै होइन, यो पनि उहाँलाई त्यो माग पनि थिएन। मलाई सरल एउटा आफै बनाउँछु आफै खान्छु, एउटा प्लेट एउटा भनौँ न साधारण ग्यास चुलो भयो हुन्छ भन्नुभएको।
हजुरहरूलाई
भनेको उहाँले पकाउन आफै पकाउँछु भनिरहँदाखेरि साँच्चीकै उहाँले पकाउँदै हुनुहुन्छ कि कोही सहयोगी छ किचनमा?
होइन यस्तो उहाँलाई त अब हेर्नु अहिले पनि अफिसमै व्यस्त हुनुहुन्छ। एउटा जस अफिसले चाहिँ एउटा खाना बनाउने एउटा खटाउने कुरो भइरहेछ।
ए ए
जस्तो हजुर बेड हजुर चाहिने सामान किचन सामान यति नै हो, आउने चाहिँ यति नै ग्यास चुलोहरू जम्मै आइसकेको छ।
सामानहरू जे होस् आउँदैछ, अब बेडहरू आउनु बाँकी छ, टेबल कुर्सीहरू चाहिने सामानहरू, किचनको सामानहरू जे होस् आइसक्यो।
थप अब चाहिएको ठाउँमा चाहिँ अब भोलिदेखि फेरि व्यवस्थापन गर्ने।
भनेपछि हिजो आविष्कार केन्द्रबाट बसाइ सरेर एउटा
हिजो होइन बिहान, हिजो हामी त्यहीँ गएर मान्छेलाई छोड्यो, अनि मान्छे अनि बिहान हामी 9 बजी गएर अनि ल्याइयो उहाँसँग खाना बसेसरी
बसाइसराई गर्नुभयो मन्त्रीज्यू।
सुटकेस र ब्रिफकेस एउटा
कार्यालय र निवास एकै ठाउँ बनाएर बस्न आउनु भएको।
यो अनुभव तपाईँहरूको लागि पहिलो हो।
एउटा
पहिलो पहिलो हजुर यो पहिला
तपाईँले जस्तो यस्तो सोच्नु भएको थियो कुनै पनि मन्त्री चाहिँ मन्त्रालयमै डेरा सर्छ भनेर त्यस्तो कहिले कल्पना गर्नु भएको थियो?
त्यो अब थिएन थिएन थिएन, त्यो त अब थिएन। अब यो पहिलो पहिलो रेकर्डै हो र अब यो जस अब एउटा पाठ भनौँ न, एउटा यतिको सामान्यता चाहिँ हुनपर्छ भन्ने भइरहेछ।
किन चाहियो भैँसी पार्टीको मन्त्री क्वार्टर?
किन चाहियो क्वार्टर चाहियो होइन, गरिब मान्छेलाई सरल जीवनले नै गर्न सकिन्छ भन्ने भइरहेछ।
एउटा काम गर्ने ड्युटी बोकेर आउनुभएको मन्त्रीज्यूको सहयोगीको रूपमा हुनुहुन्छ, तपाईँहरूलाई पनि पक्कै पनि।
हामीलाई पनि गर्व लागिरहेछ यो हुन्छ नि, उहाँको सरल लिएर हामीलाई पनि एउटा हौसला होइन, यतिको हुनुपर्छ हाम्रो देश चेन्ज हुनलाई भन्ने चाहिँ भइरहेछ।
भने निवासमा चाहिँ के के लिएर आउनुभयो बिहान?
निवासमा के ल्याउनु भने एउटा सुटकेसमा आफ्नो दुई जोर तिन जोर लुगा र झोलामा चार्जर सार्जर हालेर त्यति बोकेर आउनु भएको
ए
उहाँको सुरक्षाकर्मीहरूको लागि कोठा तयार हुँदैछ के छ अहिले यहाँ?
हुँदैछ।
हुँदैछ।
त्यो उहाँहरूलाई उता पछाडि भइरहेछ, यस व्यवस्था भइरहेछ, राम्रै भइरहेछ।
पहिले चाहिँ मन्त्रीज्यूले चाहिँ सुरक्षाकर्मीलाई पनि मैसँग बसाल्नुपर्छ भनिरहनु भएको थियो अरे।
त्योभन्दा नि प्रोटोकल अब एउटा भनौँ न, अब मन्जुलाई डिस्टर्ब हुन्छ त्यो भने सँगै राखिया छ, तर उहाँले भने त्यो भने जस्तै तरिकाले नै छ।
सर, यहाँ आइसकेपछि के के हो यो?
यो सिरोको हो होइन, यो सिरानी, अब बेड चाहिँ आउँदैछ, अब कप प्लेटहरू, चप्पलहरू, अब दैनिक चाहिने सामानहरू
यति नै हो?
यति नै हो।
यो पनि एकदम सिम्पल देखिन्छ।
सिम्पल छ। अनि अब यो हुँदैछ। धन्यवाद।
धन्यवाद।